Welcome to my channel new day new video. फेरि पनि म मेरो च्यानलमा उपस्थित भइसकेँ। आज पनि तपाईँलाई पोर्चुगलकै ताजा अपडेट लिएर आइसकेको छु। ढिलो नगरिकन सुरु गरिहालौँ र त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला, ताकि सबैभन्दा पहिला भिडियो चाहिँ तपाईँसम्म आइपुगोस् है। अहिले आइमाले एकदम फास्टभन्दा पनि फास्टेस्ट रूपमा चाहिँ काम गरिरहेको छ है। के हो त भन्दाखेरि अहिले तपाईँको 2023 को डिसेम्बरसम्मको पैसा अनलाइनबाट पे गर्नु लागिसक्यो है र धेरै छिटो काम गर्दैछ। र अब डिसेम्बरसम्मको सिद्धाइसकेपछि 2024 को जनवरीदेखि जुन 4 तारिकभन्दा अगाडिकोहरूलाई अब मेल फाल्नेछ। तपाईँहरू पनि तयारी भएर बस्नुहोस्। टोटल लाग्ने रकम भनेको 397, 400 नै भनौँ, त्यति पैसा तपाईँले कलेक्सन गरेर बस्नुहोला। तपाईँको पनि पाला आउनेछ। अनि बाँकी त्यहाँदेखि यताकोलाई के गर्ने कसो गर्ने भनेर उनीहरू निर्णयमा जानेछ। तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरू एकदम तयारी भएर बस्नुहोस् है। तपाईँहरूको कतिको भन्नुहुन्छ मेरो मेलै आएको छैन भन्नुहुन्छ, मेरो मेल चेक गर्दा मेल आएको छैन भन्नुहुन्छ। मेलहरू कहिलेकाहीँ स्पाममा पनि बस्दिन्छ है, स्पाममा बस्दिन्छ। कसैको सापामा गएर चेक गर्नु होला, सापामा पनि गएर बसिरहेको अवस्था छ है। जिमेलहरू चेक गर्नु आउँदैन भने, सापाहरू ओपन गर्नु आउँदैन भने तपाईँभन्दा अलिकति जान्ने बुझ्ने कोही छ, न त साइबरतिर जानुहोस् या कम्प्युटर नलेज भएको साथीहरू कोही छ भने तपाईँले विचार गर्नुहोला। तपाईँहरूको मैले भन्ने गरेको छु, तपाईँहरूले फाइल गरेको जुन जिमेलहरू दिनुभएको छ, फोन नम्बर दिनुभएको छ, त्यो नम्बरहरू कहिले पनि नहराउनु होला र पासपोर्ट पनि कहिले नबिर्सिनु होला। चेन्ज गर्नुभयो भने पनि ख्याल गर्नुहोला, समस्या आउनसक्छ फेरि तपाईँको पासपोर्ट बिर्सिनलाई पनि। त्यसले गर्दा धेरै समस्या कुर्नु परेको छ, लोयर हाल्नु परिरहेको अवस्था छ, लोयरले पैसा खाइदिइ नै हाल्छ, काम तपाईँको ढिलो भयो त्यतिकै। त्यही भएर कागजी प्रक्रियाहरू छ जति पनि पोर्चुगलमा, त्यो कागजी प्रक्रियाहरू चाहिँ एकदम बुझेर गर्नुहोला, जता पायो त्यतै नखोल्नु होला। र तपाईँहरूको अब जो जसले पैसा पे गर्नुभयो, गरिहाल्नुभयो, पे गर्नु खोज्दै हुनुहुन्छ भने ध्यान दिनुहोला, पूर्ण रूपमा चाहिँ तपाईँले काम गर्नुहोला। अब तपाईँहरूको पेपर जसले पैसा पे गर्नुभयो तपाईँहरूले पुलिस रिपोर्टहरू चाँडोभन्दा चाँडो नेपालबाट कलेक्सन गरेर ल्याउनु होला। त्यसपछि तपाईँहरूले डकुमेन्ट यहाँ लिएर हाम्रो यहाँ अहिले कन्सुलरले काम गरेको छैन है, त्यही भएर तपाईँहरूले डकुमेन्ट फेरि इन्डिया पठाउनु पर्ने हुन्छ। तपाईँको इन्डियामा यहाँ इन्डियामा लिएर यहाँ ट्रान्सलेट गरेर इन्डियामा छाप हानेर फेरि यहाँ लिएकोलाई 200 रुपियाँ झ्याप झ्याप खाइरहेको अवस्था छ। त्यही भएर विचार पुऱ्याउनुहोस्, डकुमेन्ट क्लियर गर्नुहोस्। तपाईँलाई प्रुफको लागि एकजना भाइ यहाँ कोलम्बोमा मैले बोलाएको छु, उसँग म भेट्छु, त्यसपछि कुरा गर्छु, प्रुफ देखाउँछु तपाईँलाई कति तिरेछ र उसको मेल केमा आएको रहेछ र कुन तरिकाले आएछ र कहाँ गएर पे गर्यो, कसरी के गर्यो, तपाईँलाई म लाइभ देखाउनेछु। हेर्दै गर्नुहोस् भिडियो चाहिँ कन्टिन्यू है त। लक्कीली खाने मान्छेलाई जताततै जुर्छ है। म्याकडोनाल्डको चट्ट लाएर फेरि जिम गरेर निस्केको अहिले भर्खर भर्खर तातो तातै बर्गर है, गोरुको दुईटा पो छ अझै।
दुईवटा गोरुको।
आमा दुई स्टेप, आमा भाइले कति माया गरेको।
दुईवटा।
ठ्याक्क ब्रेकबाट निस्किएर रहेछ, म पनि जिमबाट भर्खर निस्केको।
ए।
अनि खुसीको कुरो के हो भने भाइहरूको कहिले पो सेप लक त गरेको?
अक्टोबरको।
अक्टोबर 23 को अक्टोबरमा सेप लक गरेकोहरू डिसेम्बरसम्म आइसक्यो नि त।
यो डिसेम्बरसम्म आइसकेको रहेछ।
तिम्रो अक्टोबरको, नोभेम्बर, डिसेम्बरसम्मको चाहिँ तपाईँहरूको पैसा तिर्ने आइमालाई चाहिँ सेड्युल फालिसकेको छ, छिटो तिर्नु होला। भाइलाई चाहिँ तिर्यो नि, ह्याप्पी हो नि त होइन?
हजुर। हजुर।
ल भाइहरूको कार्ड एकदम चाँडो बन्ने भयो। अब फिङ्गरको लागि डकुमेन्ट अपलोड गर भनेर अब आउँछ, पैसा पे गर्ने आइसक्यो। कति तिर्यो?
मैले 397.50।
400 भनिदेऊ न।
पर।
400 लगभग चाहिँ पैसा तिर्नु होला चाँडोभन्दा चाँडो। तपाईँहरूको मेल पठाएको होला, मेल चेक गर्नुहोस्, त्यसपछि पैसा पे गर्नु होला।
मेल कोही बेला नआउँदो रहेछ, सापामा बस्दो रहेछ।
ए सापामा कसैकोमा पनि बस्छ होला यो।
मेरो पनि सापामा बसिरहेको रहेछ।
ए सापामा,
म चेक गरेको त्यो नेटमा गएर चाहिँ, ए तल साइबरमा गएर चेक गर्दा चाहिँ सापामा बसिरहेको रहेछ, पेन्डिङ भएर बसिरहेको रहेछ।
ए सापामा पेन्डिङ केसहरू बसेको हुन्छ, सापातिर चेक गर्नु होला, नत्र स्पामतिर पनि तपाईँको मेलहरू बसेको हुन्छ।
अँ।
सापा कि स्पाममा गएर चेक गर्नु होला, तपाईँहरूको पनि छुट्ला। अक्टोबरको भइसक्यो भाइको, आज पे भइसक्यो, डिसेम्बरसम्मको सेड्युल आइसकेको छ, हेर्नु होला। त्यसको खुसियालीमा भाइको यो बर्गर चाहिँ म खानु पऱ्यो। जिमबाट ठ्याक्कै निस्केको थिएँ, कालोले खाँदा जहाँबाट पनि जुर्छ भन्थ्यो शिकार, त्यसको लागि धन्यवाद। ल चेक गर्नु होला, चाँडोभन्दा चाँडो गर्नु होला है त।
ल अब तिमी नखाने भन्छ, मैले चाहिँ पूजा गरेँ है त। केचप यहाँ छ। जिम गर्ने मान्छे खासै कार्ब्स त खानु नहुने तेलको, अब कहिलेका त हुन्छ, भाइले माया गरेर ल्याइदिएको। यो खाना चाहिँ स्पेसल्ली भाइहरूको चाहिँ टोकन दिन्छ कि यो रेस्टुरेन्टमा जहाँ गएर खाए पनि हुन्छ, तर यो कोलम्बोभरिकोमा चाहिँ हेर्दा है, कोलम्बोभरिको मार्केटमा चाहिँ जुनै रेस्टुरेन्टमा गएर पनि खाए मिल्छ। त्यो खाना चाहिँ भाइको खाना चाहिँ मैले खाइदिँदैछु। जिम गर्ने मान्छे गोरुको मासु त खानै पर्यो होइन भाइ?
डाउन।
पर्फेक्ट। फ्रीमा पाएको खानु त मिठै हुँदो रहेछ। डबल स्टेपको यसलाई के बर्गर भन्ने भाइ? अब बिग म्याक, बिग म्याक बर्गर है।
बिग म्याक भन्छ।
ल आमामामा, दादा त वाक्क हुन्छ होला नि यो त है, खाँदा खाँदा
हामी त खाँदैन धेरै, रुममै कसेर लगाउँदिनँ
है।
के गर्नु, भित्रै खान्छ कहिले काहीँ अलिअलि।
अँ पोलेको पोले वाक्क हुन्छ नि त, मैले सुसी बनाए जस्तै। ल भाइ चाहिँ फेरि कामकै ड्रेसमा है, फेरि यहाँ त मतलबै हुँदैन। यो मार्केटभरि भाइले काम गर्नु पर कुनमा भयो भाइ तिमी? 3 यहाँबाट चल्दो रहेछ। अँ यहाँनिर भाइले काम गर्ने चाहिँ यो रेस्टुरेन्टमा काम गर्नेले टोकन पाएपछि वक टु वक यो यसमा जहाँ खाए पनि हुन्छ, केएफसी बर्गर जहाँ खाए पनि हुन्छ है खाना चाहिँ। त्यो खाना चाहिँ मैले आज खाने लक्कीले पाएँ। यतातिर केएफसी ऊ पर केएफसी खाँदा पनि भयो है, तर मैले चाहिँ म्याकडोनल्ड खाएँ। एउटा भाइको डकुमेन्ट अपलोड गरेर खुसियाली पनि, यहाँ डकुमेन्ट गएर पैसा तिरेर खुसियाली पनि, दाजुभाइ भेटेको मैले भेटाएको खानु पाएको त्यही हो। ए कोलम्बो मार्केट आज मन्डे। यो वरिपरि सबै रेस्टुरेन्ट नै रेस्टुरेन्ट छ है, यो पुरै रेस्टुरेन्ट हो। यहाँ खानुको भिड हुन्छ, विकेन्डमा टेक्ने ठाउँ नखुट्टा। यो टप तलामा एकदम गोलो छ, मान्छेहरू यता भर्याङ छ, भर्याङबाट आउने जाने गर्छ। तल पनि खाने मान्छे छ। यता क्रिसमसको लाइट बल्न थालिसकेको छ। केएफसी क्रिसमस लाइट, कोलम्बोमा क्रिसमस लाइटहरू पनि झलमल्ल बल्न थालिसक्यो है। यति मजाले सरर। आज नोभेम्बरको 18 तारिक दामी लाइटहरू बल्न थालिसक्यो। स्पेसली अब रोसियो एरिया र 22 सदा एरिया चाहिँ एकदम झलमल्ल बनाउँछ है लाइटले। ल यहाँ पनि जाम चाहिँ हुन्छ है। किन जाम हुन्छ भन्दाखेरि तपाईँको कामबाट फर्किनुहुन्छ 6 बजे धेरै मान्छेहरू, र बिहान 7 बजेदेखि 8 बजेसम्म एकदम भिड हुन्छ। अनि तपाईँको बेलुका 5 बजेतिर घर फर्किनेहरू हुन्छ, अनि 6 बजेसम्ममा एकदम जाम हुन्छ कहिलेकाहीँ यहाँ पनि है। तर सिस्टममा यत्रो गाडी देखिरहनु भएको छ, कतै हर्न बजेको सुन्नु भएको छ त छैन नि। टु मच भिड छ, तर हर्न भने बजाउँदैन, यहाँ सिस्टममा चल्छ है। कि कसैले ओभरटेक गर्नु खोज्यो र कसैले लाइन मिच्यो र लाइट नबाली क्रस गर्यो भने यिनीहरूले रिसले हर्न बजाउँछ, न त नर्मली हर्न चाहिँ बजाउँदैन। यहाँ गाडी एक लाइन, त्यसले लाइन मिच्यो। डकुमेन्ट लिनुको लागि लारान्जामा एका बिहानै 8 बजी यति भिड हुन्छ कि देख्न सक्नुहुन्छ तपाईँ। यहाँदेखि पल्लो चाहिँ लाइन छ, घटी पनि 100-150 जना छ बिहान। यस्तो लाइन हुन्छ डकुमेन्टको लागि है। त्यहाँ पिच पनि हुँदैछ, गाडी पनि हिँडिरहेको छ मस्त। यो विकास भनेको है, साइडमा पिच, गाडी पनि हिँडिरहेको छ, कसैलाई असर पनि छैन। यो अन्त यस्तो ब्युटिफुल ठाउँमा यति राम्रो रोड थियो, यहाँ पनि फेरि रिसुरु भएछ बनाउनुको लागि है। यता भत्काउँदैछ, यहाँ भत्काउँदैछ, उतापट्टि भत्काउँदैछ, ए मेसिनले भत्काउने यहाँ।
नेपालमा चोरी खाने, लुटी खाने, भुटी खाने, गफ मात्रै गर्ने, काम नगर्ने, यो भएन। यस्तो हुनु पऱ्यो है। काम भनेको चाहिँ पक्का। चारवटा मेसिनले गरिरहेको छ, पर एउटा गाडीमा छ, एउटा यहाँ मेसिन, अर्को यो मेसिन, यसलाई थाप्ने यो हो नि त यार। यस्तो मजाले काम गर्छ युरोपमा, यति मजाले काम गर्छ है, देखेर पनि छक्क परिन्छ कि कसैलाई असर पनि छैन। गाडी पार्किङ छ, हिँडिरहेको छ त्यहीँ नै, कसैलाई असर छैन, न पुलिस छ, कोही छैन यहाँ काम गर्ने। जस उनीहरूलाई दिएको काम चाहिँ राम्रो गर्नु पर्यो, क्वालिटी गर्नु पर्यो, उनीहरूलाई सेलरीमा काम गर्ने यो हो है। अनि नेपाल जस्तो देशमा, जन्मभूमि त नेपाल हो, तर त्यहाँको कन्डिसनले गर्दाखेरि नेपाल जानु मन पर्दैन कि विदेश आइसकेपछि है, यस्तो छ। त्यही भएर मान्छे पोर्चुगल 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 भन्नुको कारण पनि यो हो।